तपाई पनि खाना खान आउनुस्, मलाई पम्फालाई भेट्नु हतार भइसक्यो।
ए, पम्फालाई भेट्न हतार भयो? तपाईको पम्फालाई भेट्नु छ भनेर मैले पुजै नसकी खाना खाइदिनु पर्ने?
के कुरो गर्नु भएको हो बहिनी? मालिकको भए पनि नोकरको भए पनि मन त मनै हो नि, होइन र? म त ठिक कुरा पो गर्छु त हौ। छिटो आउनुहोस्।
हस् हस्।
पम्फा, पम्फा, पम्फा।
जाऊ, तिमीसँग बोल्दिनँ, जहिले पनि ढिलो आउँछौ।
होइन, हिजो आज मलाई के भएको?
के भएको के भएको के थाहा मलाई?
हेर न, तिमीसँग प्रेम गर्न थालिकन त मलाई बन्द निन्द्रै पो लाग्दैन त। बिहान 8 बजे निन्द्राले छर्छ।
ए हो र? कति छिटो बिउजेको त?
हो त नि। त्यति मात्रै हो र पम्फा, मलाई त आजकल त निन्द्रा मात्रै होइन भोक पनि लाग्दैन। त्यही भएर बिहानै उठेर मैले 1 पाउन्ड पाउरोटी, 2टा सन्तोला, 1 गिलास दुध, 4 अन्डा, खाली पेटै आएँ नि म त।
बिचरा मेरो रामु, तिमीले मलाई भेट्न आउन जहिले पनि फुल ल्याइदिन्थ्यौ, आज के ल्याइदियो रामु?
हेर न, बिहानै उठेर तिमीलाई भनेर फुल खोज्दा खोज्दा गरेँ, मरे फुल पाइनँ। फुल नपाए पनि नरिसाउ ल, तिमीलाई भनेर मैले पात ल्याइदिएको छु, नरिसाउ ल।
पात?
हौ पम्फा, पम्फा, ह बेहोसै भयो त नि, कोसँग लभ गर्नु होला नि? पम्फा, ह तिमीलाई पात मात्र होइन हौ, फुल पनि ल्याइदिएको छु।
फुल?
अपुइ
खै फुल?
थुइया गरिबको भाग्य।
होइन, के भएर फेरि?
हेर न, अरूले लभ गर्दा भने ब्याङ्कक, हङकङ, राम्रा राम्रा रेस्टुरेन्टतिर जान्छन्। तिमी र म लभ गर्ने बेलामा चाहिँ जहिले यो गोहे खोलामा भेट्नु पर्ने, अनि आफ्नो भाग्यलाई थुइया भन्नु परेन?
अर्को घरमा बसेर कति काम गर्नु, त्यसैले त तिमी र म आफै मिलेर काम गरौँ भनेको।
काम गर्नुलाई पैसा चाहिएन? फुट्या कौडी पैसा छैन, कहाँबाट ल्याउनु पैसा?
अलिकति मसँग छ, अलिकति तिमी मालिकसँग मागेर ल्याउ न, भइहाल्छ नि।
के भनेर लिनु मालिकसँग? अब बाउ मऱ्यो भनेर 6 महिना अगाडि मात्रै पैसा लिएको, अब के भनेर फेरि पैसा माग्नु मैले? तिमी पनि मान्छे त हो।
फेरि बाउ मरेर घर जानु पर्यो भन्नु नि।
6-6 महिनामा बाउ मर्छ त?
होइन, तिमीलाई पनि मैले यस्तो कुरा सिकाउनु पर्छ र? लभ गर्दा गर्दा बुढाबुढी भइसक्यो। हेर है, अब पनि यस्तै पारा हो भने हाम्रो लभ चाहिँ गोलखाडी हुन्छ नि।
भनेपछि मैले तिम्रो निम्ति केही न केही गर्नु पर्यो होइन त?
पर्दैन त? पर्छ त नि।
म्याडम बहिनी।
अरे रामु दाइ, के भयो? किन मुख निन्याउरो छ नि?
अब बाउ मरेको मान्छेको अनुहार कसरी हँसिलो हुन्छ त?
बुवा मर्नु भयो रे? होइन, 6 महिना अगाडि मर्नु भएको होइन?
हो त अनि।
कस्तो अचम्म, मरेको मान्छे फेरि कसरी मर्छ?
अब बुवा मरेर आमाले अर्को बुवा ल्याउनु भएको थियो, त्यो पनि मर्नुभयो।
होइन, अघिल्लो वर्ष पनि आमा मरेर घर गएको होइन? फेरि कसरी बिहे गर्नुभयो आमाले?
हो त नि म्याडम बहिनी, पोहोर साल आमा मर्नुभयो, अनि बाले अर्को आमा ल्याउनु भयो, अनि बा आफै मर्नुभयो, अनि आमाले फेरि अर्को बा ल्याउनु भयो, अनि बा फेरि मर्नुभयो, अनि फेरि आमाले अर्को बा ल्याउनु भयो, अनि त्यो बा पनि मर्नुभयो। के गर्नु मैले भन्नु त? त्यही भएर मलाई छुट्टी पनि चाहियो, पैसा पनि चाहियो।
बस्दै गर्नुहोस्, म पैसा ल्याइदिएर आउँछु है।
हुन्छ।